प्रचण्ड कामरेड, तपाईलाई मात्र युद्ध कला छ भन्ने कुरा नठान्नुहोस्। अरू धेरैलाई छ कला, अरू धेरैले जानेका छन् युद्धको कला, धेरैले पढेका छन् युद्धको कला। युद्धको कला यहाँ लागू गर्ने वातावरण तपाईले आफै सिर्जना गरिरहनु भएको छ। संविधानमा समाजवाद लेख्नुहुन्छ, आफ्नो पार्टीको विधानमा समाजवाद लेख्नुहुन्छ, तर गन्तव्य उपनिवेशवाद, गन्तव्य दलालवाद, गन्तव्य साम्राज्यवादसँग लम्पसारवाद, यो तरिकाले तपाईहरूको सुरक्षा कसरी हुन सक्छ? नेपाली जनताले तपाईहरूको सुरक्षा दिनुपर्ने वातावरण सिर्जना गर्नुहोस्। प्रचण्डले जनयुद्धकालमै भन्ने गर्नुहुन्थ्यो, नेपाल दुई ढुङ्गा बीचको तरुल होइन, अब नेपाल दुई ढुङ्गा बीचको डाइनामाइट भएर निस्कनेछ। यो आजको एमसीसी प्रतिको तपाईको लम्पसारवादी प्रवृत्तिलाई हेर्दाखेरि त्यही बेला एमसीसीको योजना सुनियोजित ढङ्गले नेपालमा ल्याइँदै त थिएन भनेर प्रश्न उठाउन सकिने भएको छ। आजको जनचासोको 92औं श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। केपी ओली नेतृत्वको सरकार ढले लगत्तै सर्वोच्च अदालतको परमादेश अनुसार 5 पूर्व प्रधानमन्त्रीहरूको गठबन्धनको नेतृत्व गर्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइएको छ र उहाँ प्रधानमन्त्री बनेपछि प्रतिनिधि सभाको बैठक सुचारू गर्न सकिएन, विधेयकहरू पारित गर्न सकिएन भन्दै बैठक स्थगन गरेर अध्यादेश मार्फत पार्टीहरूलाई विभाजन गर्ने अभियान उत्कर्षमा पुगेको छ। पार्टीहरू विभाजित भएका छन्। खास गरेर नेकपा एमाले र जनता समाजवादी पार्टी विभाजन उन्मुख छन्। नेपाली काङ्ग्रेस पनि अध्यादेशको शिकार अवश्य हुनेछ भन्ने कुराको सङ्केत नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा सुरु भएको रामचन्द्र पौडेल पक्षधर जिल्ला सभापतिहरूको धरना कार्यक्रमले गरिरहेको छ। नेपाली काङ्ग्रेस छिटै विभाजित भयो भने कुनै आश्चर्य नमाने पनि हुनेछ। यो अवस्थामा राजनीतिक दलहरू गइरहँदा विदेशी शक्ति राष्ट्रहरूको चलखेल यहाँ बढ्नु स्वाभाविक हो। पाँचैजना पूर्व प्रधानमन्त्रीहरूले कम्फर्टेबल सरकार बनाउने भन्दा भन्दै गठन भएको यो छिमेकी देशको लागि कम्फर्टेबल सरकार निर्माण भए लगत्तै विदेशी सत्तासीन दलका नेताको भ्रमण र त्यो भ्रमणमा भएका गोप्य गतिविधिहरू, दौडधुपहरू, प्रत्येक नेताहरूका ढोका ढोकामा गएर भएका गोप्य वार्तालापहरूले निसन्देह रूपमा नेपाली जनतालाई झस्काएको छ। नेपालका राजनीतिक दलका नेताहरूले विश्वासिलो काम गरिरहेका छैनन्। जनताको विश्वास आर्जन गर्ने काम उनीहरूबाट हुन सकिरहेको छैन। यो सँगै नेपालका राजनीतिक दलका नेताहरू, खास गरेर पूर्व प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू, पार्टीहरूका उच्च नेतृत्वहरूको सुरक्षा घेरा बढाइएको छ। किन हो? किन आवश्यकता पर्यो उहाँहरूलाई सुरक्षा सङ्ख्या बढाउन? उहाँहरूलाई कसको डर छ, कसको त्रास छ? नेपाली जनताको हितमा काम गर्ने हो भने, नेपाल राष्ट्रको हितमा काम गर्ने हो भने नेपाली जनताले नै आफ्ना देशका नेताहरूको सुरक्षा गर्न सक्दछन्। उहाँहरूलाई सुरक्षाको डर हुनु भनेको नेपाली जनताको डर हो। नेपाली जनताका विरुद्ध नेताहरू षड्यन्त्र गरिरहनु भएको छ भन्ने सङ्केत हो। नेपाल वास्तवमा भन्ने हो भने रहस्यै रहस्यको देश भएको छ। दासढुङ्गा हत्याकाण्ड भयो, मदन भण्डारी र जीवराज आश्रित त्यहाँ मारिनुभयो। त्यो रहस्य अझै पनि रहस्यकै गर्भमा छ। मदन भण्डारीकै पत्नी विद्यादेवी भण्डारी देशको राष्ट्राध्यक्ष हुनुहुन्छ।
उहाँकै सहयात्री केपी ओलीले 3.5 वर्ष प्रधानमन्त्री बनेर त्यो पनि 2/3 बहुमत नजिकको प्रधानमन्त्री बनेर बिताउनु भयो। मदन भण्डारीको हत्याको रहस्य खोतल्ने उहाँले प्रयास गर्नु भएन। नारायणहिटी दरबार काण्ड भयो, राजपरिवारका सम्पूर्ण सदस्यहरू मारिए, त्यो रहस्यकै गर्भमा छ। विभिन्न कोणबाट पूर्व राजा ज्ञानेन्द्रलाई दोषारोपण गर्ने गरिन्छ। यदि ज्ञानेन्द्र नै दरबार हत्याकाण्डका दोषी हुन् भने त्यसको छानबिन गर्न प्रयास किन नगर्ने? त्यसलाई पनि रहस्यकै गर्भमा राखिएको छ। यो सँगै पुष्पकमल दाहाल प्रचण्डका पुत्र प्रकाश दाहाल रहस्यमय ढङ्गले आफ्नै सुतेको ठाउँमा मारिए। उनको मृत्यु अझै पनि कसैलाई स्वाभाविक मृत्यु भनेर विश्वास लागिरहेको छैन। सबैमा शङ्का छ उनी मारिएका हुन्। उनको शवको पोस्टमार्टम गर्न प्रचण्डलाई किन चासो भएन? त्यो सँगै पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला सुतिरहेको बिस्तरामा उहाँको मृत्यु कसरी भयो, सिरकमा रगतको दाग कसरी लाग्न आयो, यो विषयमा सामान्य रूपमा पनि चासो राखिएन, छानबिन गरिएन। सुशील कोइराला अस्पतालमा नपुर्याइएर घरभित्रै मृत्यु भएको समाचार सार्वजनिक भयो। यो पनि रहस्यको गर्भभित्रै छ। नेपाली काङ्ग्रेस भित्रैबाट सुशील कोइरालाको मृत्युलाई स्वाभाविक मृत्यु भनेर मानिएको छैन। केही वर्ष अगाडि निर्मला पन्त बलात्कारपछि हत्या भयो। उनको हत्यामा देशका जिम्मेवार पदाधिकारीका छोराहरू संलग्न भएको व्यापक रूपमा समाचारहरूमा आयो। त्यसको पनि छानबिन गर्ने प्रयास गरिएन। यस्ता सबै घटनाक्रमहरू रहस्यको पर्दाभित्र छन्। यथार्थमा भन्ने हो भने यस्तै काण्डहरूले गर्दा नेपालका राजनीतिक दलका नेताहरू असुरक्षित हुनुहुन्छ। तपाईहरू सुरक्षित हुनुपर्ने काम केही पनि गर्न सक्नु भएको छैन। अझ अहिले भन्ने हो भने तत्कालीन अमेरिकी दलाल सरकारको सहयोगमा सङ्कल्पित भएर अफगानिस्तानमा काम गरेका अफगानिस्तानकै नागरिकहरूलाई, जिम्मेवार दलाल सरकारका नागरिकहरूलाई अफगानका तालिबानीहरूले खोजी खोजी मृत्युदण्ड दिइरहेका छन्, मारिरहेका छन्। त्यो दर्दनाक दृश्य नेपालका राजनीतिक दलका नेताहरू, जसले यो देशमा अमेरिकी साम्राज्यवादको युद्ध उन्मादी नीति एमसीसीलाई भित्र्याउन सङ्कल्पित भएर लागिरहनु भएको छ, लम्पसार भएर लागिरहनु भएको छ, तपाईहरू होसियार हुन जरुरी छ। तपाईहरूलाई नेपाली जनताले खबरदारी किन नगर्ने? तपाईहरूले देशलाई युद्धमा फसाउन चाहनुहुन्छ भने तपाईहरूलाई नेपाली जनताले किन सुरक्षित राख्ने? तपाईहरूलाई किन दण्डित नगर्ने नेपाली जनताले? त्यो दण्ड सजाय भोग्न तपाईहरू तयार भए हुन्छ। नेपालमा तालिबानी जन्माउँदै हुनुहुन्छ, नेपाली तालिबानी जन्माउँदै हुनुहुन्छ तपाईहरूले। नेपाल राष्ट्रको सुरक्षाको निम्ति, नेपालको संस्कृतिको रक्षाको निम्ति, नेपालको परम्पराको रक्षाको निम्ति यहाँ तालिबानी नजन्मेलान् भन्न सकिँदैन, नाम फरक हुन सक्छ। प्रचण्ड कामरेड, तपाईलाई मात्र युद्ध कला छ भन्ने कुरा नठान्नुहोस्। अरू धेरैलाई छ कला, अरू धेरैले जानेका छन् युद्धको कला, धेरैले पढेका छन् युद्धको कला। युद्धको कला यहाँ लागू गर्ने वातावरण तपाईले आफै सिर्जना गरिरहनु भएको छ। संविधानमा समाजवाद लेख्नुहुन्छ, आफ्नो पार्टीको विधानमा समाजवाद लेख्नुहुन्छ, तर गन्तव्य उपनिवेशवाद, गन्तव्य दलालवाद, गन्तव्य साम्राज्यवादसँग लम्पसारवाद, यो तरिकाले तपाईहरूको सुरक्षा कसरी हुन सक्छ? नेपाली जनताले तपाईहरूको सुरक्षा दिनुपर्ने वातावरण सिर्जना गर्नुहोस्। प्रचण्डले जनयुद्धकालमै भन्ने गर्नुहुन्थ्यो, नेपाल दुई ढुङ्गा बीचको तरुल होइन, अब नेपाल दुई ढुङ्गा बीचको डाइनामाइट भएर निस्कनेछ। यो आजको एमसीसी प्रतिको तपाईको लम्पसारवादी प्रवृत्तिलाई हेर्दाखेरि त्यही बेला एमसीसीको योजना सुनियोजित ढङ्गले नेपालमा ल्याइँदै त थिएन भनेर प्रश्न उठाउन सकिने भएको छ। तपाईले नेपाललाई दुई ढुङ्गा बीचको डाइनामाइट बनाउने भन्नुभएको थियो, त्यो यही अमेरिकाको युद्ध उन्मादी नीति नेपालमा ल्याउनको लागि त्यो उद्घोष गर्नुभएको थियो कि नेपालको समृद्धिको निम्ति नेपाललाई डाइनामाइट बनाउने भन्नुभएको थियो। नेपाललाई यथार्थमा डाइनामाइट बनाएर दुई छिमेकी देशहरूलाई सन्तुलनमा राख्न तपाईले नेपाललाई समाजवादी मुलुकको रूपमा विकसित गराउनु पर्छ। नेपाललाई समाजवादी मुलुकको रूपमा विकसित गराउँदा साथ तपाई छिमेकी देशहरू बीचको वास्तविक डाइनामाइट बन्न सक्नुहुन्छ, जुन डाइनामाइटसँग दुवै देशका छिमेकी मित्रहरू सचेत बन्नेछन्, आकर्षित बन्नेछन्, नेपालको योजनासँग सहकार्य गर्न आउनेछन्, नेपाललाई सहयोगी भावना बनाएर आउनेछन्। तर यहाँ दुवै देशलाई ध्वस्त गराउने गरी तपाईले अमेरिकाको युद्ध नीति ल्याउँदै हुनुहुन्छ। यो तपाईको युद्ध उन्मादी भावावेश बन्द गर्नुहोस्। यो भावावेशले नेपाललाई समाप्त गर्नेछ। नेपाल समाप्त हुनु भनेको तपाई स्वयं पनि समाप्त हुने हो। इतिहासमा तपाईले यदि राम्रो नाम लेखाउन चाहनु भएको छ भने संविधानले निर्दिष्ट गरेको समाजवाद गन्तव्य रोज्नुहोस्। यदि संविधानले बाटो दिँदैन भने संविधानलाई उछेनेर अगाडि बढ्नुहोस्। वैज्ञानिक समाजवाद प्राप्तिको निम्ति तपाईले 17,000 नेपाली जनताको रगत बगाउन बाध्य बनाउनु भएको छ। त्यो गन्तव्य रोज्नुहोस्। आज तपाईले पार्टी पुनर्संरचना गर्ने नारा दिइरहनु भएको छ। पार्टीलाई पुनर्संरचना गर्नको निम्ति पार्टीको नीति राम्रो हुनुपर्छ, पार्टीको गन्तव्य सही हुनुपर्दछ, पार्टीको गन्तव्य जनहितमा आधारित हुनुपर्छ, पार्टीको गन्तव्य राष्ट्रहितमा आधारित हुनुपर्छ, पार्टीको गन्तव्य समाजवाद उन्मुख हुनुपर्छ। अनि मात्र पार्टी रूपान्तरित हुन सक्छ, पार्टी सङ्गठित हुन सक्छ, पार्टी विस्तारित हुन सक्छ। तपाईको पार्टीप्रति आम नेपाली जनताको आकर्षण पनि बन्न सक्छ। अन्यथा तपाई झन पछि झन तल खस्कँदै हुनुहुन्छ। त्यसकारण तपाईले जिम्मेवारी बाँडफाँड गरेर मात्र हुँदैन। तपाईले जिम्मेवारी बाँडफाँड गर्दै गर्ने तपाई स्वयं अमेरिकी साम्राज्यवादको युद्ध नीतिमा भासिँदै जाने, नेपालमा एमसीसी जस्ता युद्ध उन्मादी नीति भित्र्याउनको लागि तपाई लम्पसार बन्दै जाने हो भने तपाईको पछि कोही पनि लाग्ने छैन, तपाईको विश्वास कसैले गर्ने छैन। तपाईबाट व्यक्तिगत लाभ प्राप्त गरिरहेका तपाईका चाकडीबाज हनुमानहरू बाहेक अरू कोही पनि तपाईको पछि लाग्ने छैनन्। यो हेक्का राखे हुन्छ। हिजो तपाई जति बेला शान्ति प्रक्रियामा हुनुहुन्थ्यो, हिजोको प्रचण्डको शक्ति प्रचण्ड आज त्यो प्रचण्ड कुन धरातलमा खस्किएको छ त्यसैबाट पनि तपाईले आफ्नो मूल्याङ्कन गर्न सक्नुहुन्छ, आत्मसमीक्षा गर्न सक्नुहुन्छ। गन्तव्य समाजवाद, गन्तव्य वैज्ञानिक समाजवाद एक मात्र तपाईको शक्ति सुदृढीकरणको उपाय हो, शक्ति सुदृढीकरणको बाटो हो। त्यही बाटोले नेपाललाई पनि सुदृढ बनाउँछ, नेपाललाई पनि शक्तिशाली बनाउँछ, नेपाललाई समृद्ध बनाउन सक्छ। यसतर्फ ध्यान दिनुहोस्। आजलाई यति मात्र। धन्यवाद।